होइन, यो पहिला दुइटा हातले चलाउँथ्यो, अब त्यसपछि हात गुमाएपछि अनि एउटा हातले चलाउन सिकियो भनौँ।
ए अँ अँ
अब देश विदेशको प्रोग्राममा नि हालिदिनु भएको छ,
ए विदेश जाने, कुन देश जानुहुँदै अब?
दाइले हालिदिँदै हुनुहुन्छ। अब जापान र अस्ट्रेलियाको कुरा गर्नुभयो, हेरौँ लाग्छ कि नै।
ए अँ
बाइक चाहिँ सिकेको छैन, त्यो मिल्दैन, त्यो अलिकता यतातिर लेफ्ट ह्यान्डले चाहिँ भएकोले मिल्दैन, त्यो चलाउने गरेको छु।
ए बाइक ए अँ ब्याचलर पढ्नु भएको छ।
ब्याचलर अफ बिजनेस म्यानेजमेन्टमा मैले 3.30 ल्याएर पास गरेको छु 4मा।
ए फर्स्ट डिभिजनमै।
मायाले दिन्छौ भने त विषय पनि पिदिउँला।
हामीले बाटोमा फेला पार्ने एउटा भाइलाई, जो भाइको एउटा हात छैन, उहाँले अहिले एक हातले साइकल घुइँकाइरहनु भएको छ। हामी उहाँ भाइसँग कुराकानी गर्छौँ। नमस्ते भाइ, हजुरको नाम?
नमस्ते, सागर थापा।
सागर थापा।
हजुर
त्यही त झट्ट हामीले देख्यौँ तपाईँलाई एक हातले साइकल चलाइरहनु भएको छ। हेर्नुहोस् त,
हजुर, म साइकल चलाउँछु, क्लास आउने जाने गर्छु। म
केमा क्लास लिनुहुन्छ?
अहिले म्युजिक क्लास ल्याउँछु।
ए म्युजिक क्लास लिनुहुन्छ। कसरी सम्भव भयो एक हातले पनि साइकल चलाउन? तपाईँको लड्दैन साइकल?
होइन, यो पहिला दुइटा हातले चलाउँथ्यो, अब त्यसपछि हात गुमाएपछि अनि एउटा हातले चलाउन सिकियो भनौँ।
ए अँ अँ सिक्यो।
तर तराई मेरो घर पऱ्यो कपिल वस्तु, तर कपिल वस्तुमा अब सिकियो।
अँ अँ
यहाँ त्यहाँ चलाएपछि यहाँ पनि अब लमसम कन्फिडेन्ट भएछ।
कम्प्लेन छ। कतिपय एक हातले साइकल चलाउनु त लड्छ भन्छन् क्या, ह्यान्डल काट्नै सकिँदैन भन्छन्। तपाईँ त मेन हाइवेमा पुरै साइकल चलाउनु भएको छ त।
हजुर, अब त्यस्तो होइन, आफ्नो कन्फिडेन्स हो होइन, सबैभन्दा बलियो चाहिँ आफ्नो अब मुटु बलियो गराएर हिँड्नु पऱ्यो होइन।
ओ तपाईँको प्रगति भइरहेको छ क्या? कहिले एक हातले साइकल चलाउनुहुन्छ, कतिपय स्टेजमा तपाईँले एक हातले क्यामेरा बोकेको पनि हाम्रो भिडियो भइरहेको छ।
हजुर हजुर,
यो कसरी सम्भव भयो क्या तपाईँमा यति धेरै क्षमता?
होइन, मलाई चाहिँ मेरो दाइले चाहिँ हौसला दिनुभएको छ कि।
दुर्गेश थापा, अँ नामसहित भनिदिनुहोस् न।
हजुर हजुर, मेरो दाइ दुर्गेश थापा दाइले अगाडि बढाइरहनु भएको छ,
हो हो
त्यही भएर हौसला दिनुहुन्छ, सबै कुरा गर्न सक्छस् भन्ने चाहिँ एउटा मलाई विश्वास दिनुहुन्छ।
हो ए अँ
मेरो भगवानै हो उहाँ। अनि त्यही भएर उहाँले अहिले क्लास पनि हालिदिनु भएको छ। अनि अहिले चाहिँ त्यही क्लास जाने क्रममा साइकल चलाइरहेको थिएँ, तपाईँले समाइहाल्नु भयो मलाई, अब बर्बाद हो। अब फेरि होइन, अब इन्टरभ्यू लिन्छु भनेपछि नदिउँ भने नि कसरी फेरि, त्यही भएर चाहिँ साइकल चलाइन्छ।
कसरी? ए भनेपछि बाइक चलाउनुहुन्छ कि हुँदैन एक हातले?
बाइक चाहिँ सिकेको छैन, त्यो मिल्दैन, त्यो अलिकता यतातिर लेफ्ट ह्यान्डले चाहिँ भएकोले मिल्दैन, त्यो चलाउने पनि हुँदैन, किनकि अर्को आफ्नो शरीरको पनि ख्याल गर्नु पऱ्यो।
ए बाइक ओहो
अब बाइक चलाउँछ भन्दैमा त्यसै कार अनि बाइक लिएर हिँड्ने कुरो पनि भएन रोडामा।
अँ
अर्को कुरो नेपाल सरकारको कानुन पनि मान्नुपर्छ, किनकि दुईवटा हात भएकोलाई चाहिँ बाइकको लाइसेन्स दिने जुन नियम बनाउनु भएको छ, सम्पूर्ण आँखा राम्रोसँग देख्न सक्ने, कान राम्रोसँग सुन्न सक्ने, सबै फिजिकल रूपमा स्वस्थ व्यक्तिलाई चाहिँ लाइसेन्स दिने जुन नेपाल सरकारको नियम छ त्यसलाई नै पालना गर्नुपर्छ हामीले।
पर्छ। ओहो
त्यही भएर पनि हामीले त्यो बाइक चाहिँ अलि एटेम्प गर्दैन मैले।
जस्तो एक हातले क्यामेरा पनि चलाउनु भयो क्या तपाईँ, तपाईँमा कति क्षमता छ?
हजुर, क्षमता त अब धेरै छ। अब दाइले पनि, दाइले सबै कुरा दाइले सिकाउनुहुन्छ।
दुर्गेश थापाले गरिदिनु भएको छ।
हजुर, सिकाउनु।
जस्तो यो हाइवेमा गाडीको जाम भइरहेको बेलामा अब एउटा हात नभएपछि त कतिपय ढलिहाल्छ साइकल, कसरी ब्रेक कसरी लगाउनुहुन्छ?
हजुर हजुर, यस्तो हुन्छ, यो राइट दाहिनेमा चाहिँ तपाईँको अगाडिको ब्रेक हुन्छ, लेफ्टमा त पछाडिकै ब्रेक हुन्छ।
ए हजुर, हो
पछाडि ब्रेक गएपछि कन्ट्रोल गर्न त सजिलो हुन्छ।
झ्याप्प कतिपय इमर्जेन्सी रोक्नु पऱ्यो भने के गर्नुहुन्छ फेरि?
यो पछाडिकैले ढ्याप्प लाग्छ नि, पछाडिको डिस छ नि त त्यहाँ पछाडिकोमा।
ए भनेपछि लड्दैन,
लड्दैन लड्दैन, यता खुट्टा नि पुगिहाल्छ यसरी ट्याक्क, अनि किन लड्नु पऱ्यो र।
ट्याक्क छ। जे होस् जस हामीलाई त डर लाग्छ क्या, अब एक हातले साइकल चलाउँदैन, मेन हाइवेमा गाडी कुदिरहेको हुन्छ, हामीलाई त बाइक चलाउनु पनि डर लाग्छ यो हाइवेमा।
हजुर,
तपाईँ एक हातले साइकल गुइगाइरहेको देख्यौँ कि हामीलाई त एकदम डर लाग्यो।
अब यस्तो हुन्छ, अब सबै कुरा अब सबैचोटि सम्भव नै हुँदैन। अब म त्यस्तो धनी व्यक्ति नै होइन कि अब कारमा आएर क्लास गरेर कारमै फर्क्यौँ भन्ने होइन। म चाहिँ अब बिस्तारै बढ्दै गरेको हो, धेरै दुःखहरू झेलेर अगाडि बढेको हो। अब दाइ हुनुहुन्छ, धन्न दाइ भगवान् स्वरूप दाइ भेटिनु भएको छ, त्यसले गर्दा नि अलिक सजिलो भएको। अब
जस्तो कसरी चाहिँ तपाईँको दुर्गेश थापा सरसँग भेट भयो?
मेरो भेट भयो पछि भन्छु त्यसलाई चाहिँ, अहिले नै नभनौँ, अहिले ठिकै छ। गीत आउँदैछ, अब दाइले चाँडै गीत निकालिदिँदै हुनुहुन्छ।
ए अँ,
अब देश विदेशको प्रोग्राममा नि हालिदिनु भएको छ,
ए विदेश जाने, कुन देश जानुहुँदैन अब?
दाइले हालिदिँदै हुनुहुन्छ। अब जापान र अस्ट्रेलियाको कुरा गर्नुभयो, हेरौँ भिसा लाग्छ कि नै।
ए अँ, जापान अस्ट्रेलिया जाने तपाईँ?
दाइको आशीर्वादले गएर अब एउटा हात हाल्ने उद्देश्य चाहिँ पुरा गर्ने भएर दाइले चाहिँ बढाइरहनु भएको छ।
जस्तो अलिकता विगतको क्षणलाई सम्झौँ न एकताल, जस्तो तपाईँले यो हात कसरी गुमाउनु भएको थियो? अलिकता
मेरो त करेन्ट लागेर
कति वर्षको उमेरमा थियो, के गर्दै हुनुहुन्थ्यो त्यो बेलामा?
त्यही 12 वर्षको थिएँ, यस्तो खेल्ने क्रममा तराईतिर चाहिँ ट्रान्समिटर अलि तलै राख्थ्यो नि त, अनि त्यही भएर जे होस् अलिकता विद्युत प्राधिकरणको लापरवाही भयो कि अब पहिल्यैको सिस्टम त्यस्तै भएर कि अब थाहा भएन त्यो पनि, अनि त्यही भएर चाहिँ लाग्यो।
ए अँ,
अब जे भयो भयो, अब सबै कुरा जिन्दगीमा।
त्यो बेलामा जे याद छ तपाईँलाई?
याद त अब हात छैन, त्यसपछि काट्नु पऱ्यो, अब त्यति खासै याद छैन।
भनेको हातै त्यो बेलामा के चाँडै नै हस्पिटल लिएर गएको भए उपचार हुन्थ्यो कि या त के कमजोरी थियो त्यो बेलामा?
अब हाम्रो घर कपिलवस्तु हो, मेरो घर कपिलवस्तुमै लागेको। अब त्यहाँ त्यति राम्रो यहाँ काठमाडौँमा जस्तो अस्पताल त हुँदैन नि त, त्यता बुटोलमा लगो, बुटोलबाट पनि रिफर गरिसकेपछि यहाँ कान्ति बाल अस्पतालमा भएको मेरो, त्यहीँ काट्नु पऱ्यो।
ओहो, ए अँ,
जस
डाक्टरले के भने कान्ति बाल अस्पताल ल्याउनु बित्तिकै काट्नु पर्छ भन्ने होला नि त, सुधार आउँछ केही गर्नुहोस् न भन्ने कुरा भयो कि तपाईँहरूले ढिला ल्याउनु भयो, ढिला पुग्नुभयो भन्नुभयो कि त्यस्तो केही याद छ?
केही भन्नु भएन, मलाई त त्यस्तो खासै याद छैन।
ए अँ,
अब जे होस् अब मम्मीहरूलाई थाहा होला, मेरो चाहिँ मलाई चाहिँ त्यति थाहा हुँदैन, बिहोस हुन्थ्यो, अब मान्छे ढलेकै अवस्थामा हुन्थ्यो।
मम्मी बुवाले त्यो बेलामा के भन्नुहुन्थ्यो त्यही केही याद छ तपाईँलाई?
बुवा त हुनुहुन्न, मम्मी मात्र हो, मम्मीले नै बचाएको हो, अर्को जीवनदाता मम्मी नै हो।
ए मम्मी, ए अँ, ए अँ,
अब अहिले ए
भनेको घरमा तपाईँ एक्लो छोरो?
होइन नि, दुईवटा दाजुभाइ छन्,
ए अँ,
त्यस्तै छन् तिनीहरू पनि। आफ्नो आफ्नो कहानी हुन्छ, पछि कुरा गरौँ।
एकदम भावुक हुनुभयो क्या तपाईँले, किन यस्तो भावुकमा आउनुभयो क्या एकदमै?
होइन, अब त्यो पछिको कुरा हो। अहिले चाहिँ छैन, मेरो दुई भाइहरू छन्, त्यसमध्येमा कान्छो म हो, दुर्गेश दाई पनि मेरो एउटा दाई हो, हामी चार भाइ छौँ भन्दा हुन्छ।
ए जस्तो अहिले मम्मीले के भन्नुहुन्छ तपाईँको यो प्रगति देखेर?
के होइन, अब दुर्गेश दाई भगवान् हो, भगवान्लाई चाहिँ कहिले नराम्रो नगर्नु, नछोड्नु, सधैँ हातमा अगाडि बढ्दै जानु भन्नुहुन्छ, अरू के भन्नु।
नछोड्नु भन्नुभयो। ए अँ, भनेको अब दुर्गेश थापा सरसँग तपाईँको अगाडिको
हजुर हजुर, अब अहिले सिक्दैछु। अब एकैचोटि महान त कोही हुँदैन, सङ्गीत सिक्नुपर्छ, सङ्गीतमा राम्रोसँग तैँले राम्रो कामहरू गर्नुपर्छ। गाउन त म अभियसली नै गाउँछु, तैपनि अब तैँले चाहिँ सिकेर गर्नुपर्छ राम्रोसँग, जे चिज पनि सिक्नुपर्छ भन्नुहुन्छ।
ए अँ,
क्यामेरा चलाउनुदेखि साइकल चलाउनुदेखि लिएर आएर सबै कुरा सिक भन्नुहुन्छ कि दाइले चाहिँ।
त्यस्तो एउटा गीत गाइदिनुहोस् न तपाईँ।
गीत त के हो र, अरे तपाईँ
ए गीत रेकर्ड गर्नु भन्नुभयो, एउटा गाइदिनुहोस् न, दर्शकले पनि रुचाइरहेको छ।
होइन, गीत चाहिँ रेकर्ड भइसकेको छ,
त्यो गीत टुक्क अलिकति गाइदिनुहोस् न,
त्यो गीत चाहिँ अहिले नगाउँ होला, अरू कुनै गीत।
अरू कुनै एउटा। ल
कुन गीत गाउँ त है?
तपाईँलाई जुन जुन शैलीमा त्यही गाइदिनुहोस्।
मायाले दिन्छौ भने त विषय पनि पिदिउँला, तिम्रो दुःख यो मनमा राखी सबै सिदिउँला, तिम्रो दुःख यो मनमा राखी सबै सिदिउँला, तिमी बिनाको जीवन सोच्न सम्म नि म सक्दिन।
धेरै गाइनँ अहिले।
कस्तो मिठो स्वर, कतै मायामा धोका खानुभएको छ कि जस्तो लाग्यो?
होइन, अब त्यस्तो अब मायामा अब मलाई चाहिँ आशै छैन, कसैले माया गर्ला जस्तो चाहिँ लाग्दैन।
किन कतै लभ परेर छुटेको जस्तो लाग्यो?
छैन, अब हामी र मैले आँटै गर्दिनँ कि लभ गर्ने, किनकि अब हामी केही गर्न गाह्रो छ।
ए अँ
अब अफिस वर्क गरेँ नि, दुईवटा हात भएपछि टाइपिङ साइपिङ लेख्ने सेक्ने भएपछि चाँडै जब पनि पाउँदो रहेछ।
ए अँ
अनि त्यही भएर अब मैले जब पनि गरेको छैन। म दाइसँगै दाइको हात समाउँदै भर्खरै म दाइको बढ्ने क्रममा छु। दाइले मलाई बाटो देखाइरहन्छ, डराइरहनु भएको छ, बल्ल हिँड्न सिक्दैछु म्युजिक फिल्डमा।
ए
अनि अब केही भयो भने त्यसपछि सोचौँला, मलाई त्यो कसैले माया गर्ला साथ देला जस्तो चाहिँ लाग्दैन। त्यही भएर लभको एक्सपेक्टेसन नै राखेको छैन मैले।
जस्तो एउटा हात घुमाउँदा कतिको दुःख लाग्छ, कतिपयले हेप्छ नि तपाईँलाई परिवारतिरबाट, आफन्तबाट, कस्तो हेपाइहरू केही भोग्नु भएको छ? फलाना छोरो त यस्तो भयो, यस्तो गयो, त्यसलाई यस्तो पाप रहेछ, कतिपयले भन्छन् कि आफन्तहरूले, तपाईँलाई त्यो छेड छ कुनै?
छेडहरू अब जिन्दगीको भोगाइमा धेरै छेड छ, त्यसलाई अलि पछि चाहिँ गरौँला। त्यो अब जब मेरो गीत निस्किन्छ त्यो बेलामा चाहिँ म भोगाइदेखि लिएर आएर सङ्घर्षदेखि लिएर आएर धेरै कुरा छ। अब भोकै पेटदेखि लिएर आएर धेरै कुराहरू छ, त्यो कुरा चाहिँ पछि नै गरौँला, अहिले बाटोमा चाहिँ नगरौँ। फेरि तपाईँसँग बसेर एकचोटि पूर्ण रूपमा फेरि बसेर शान्त माहौलमा गरौँला, केही भएन।
जस्तो दुर्गेश दाइलाई भेटेपछि चाहिँ तपाईँको लाइफमा चाहिँ निकै नै उच्च मनोबल पनि बढेको छ, तपाईँको हौसला दिनुभएको छ।
दाइ भेट भइसकेपछि मनोबल बढेको छ, अलि जिन्दगीको टेन्सन पनि छैन दाइ भइसकेपछि होइन, सबै कुरा दाइ भइसकेपछि अब मलाई त्यस्तो खासै चिन्ता पनि छैन।
ए अँ
अब अहिलेलाई अब खर्च चाहियो खर्च दिनुहुन्छ, अब गीत सिक भन गीत सिकाइदिनुहुन्छ, पैसा दिनुहुन्छ, तिर्दिनुहुन्छ फीहरू।
ए
देश विदेश हिँड्नु भएको। माइक चलाउन सुरुमा त सङ्गीतै सिकेकोले पनि माइक समाउन स्टेजमा गाह्रो पर्छ।
ओहो
त्यसको चाहिँ एउटा अहिले म इन्ट्रान्स दिए जस्तै अवस्थामा छु, इन्ट्रान्समै छु जस्तै लाग्छ। अहिले पढ्दैछु, रनिङमै छु, अब गीत गर्दैछु।
रनिङमा हुनुहुन्छ अहिले?
भोलि दर्शक श्रोताहरूले हाम्रो दुर्गेश दाईलाई माया गरेर, मलाई माया गरेर भोलि बिहान देश विदेश गीत गाउन जान्छु, ठाउँ ठाउँमा गीत गाउन जान्छु। धेरैजनाले सहयोग पनि गर्नुभएको छ, अरू हजुरहरूले सहयोग गरेको रकम हाम्रो कलेक्सन पनि भइसकेको छ। र अब त्यसबाट एउटा आर्टिफिसियल राम्रो खालको हात हाल्ने अनि हात हाल्ने योजनामा हिँडेछौँ, दाइले लिएर हिँड्नु भएको छ।
ए हात पनि हाल्दै हुनुहुन्छ? ओहो
दाइले एक्लै हात हालिदिन्छु भन्नुहुन्थ्यो होइन, मैले तपाईँले एक्लै हात हालेर म हाल्न चाहन्न, मैले हात हालेर के गर्ने, फेरि त्यो हातले पुरै एउटा स्वच्छ मानिसले झैँ काम त गर्न गाह्रै हुन्छ त्यो हात हाले पनि, तर एउटा हात हाले अलिकति सहजता हुन्छ भन्ने चाहिँ हो।
ए अँ गाह्रै हुन्छ।
त्यही भएर दाइले चाहिँ हात हाल्नु पर्दैन दाइ, तपाईँले मात्र हालेर हुँदैन, म दर्शक श्रोता माझ जान्छु। दर्शक श्रोता भगवान्ले मन्दिरमा चढाउने पैसासहित जस्तै मलाई सहयोग गर्नुहुन्छ होइन, उहाँहरूले सहयोग गरेको जुन मन्दिरमा चढाएको पैसा जस्तै मेरो हात हाल्नलाई सहयोग त्यो हजारौँ हातहरू जुटेका छन्। त्यही हो, अझै धेरै सहयोग आयो भने चाहिँ अनि राम्रो खालको आर्टिफिसियल हात हाल्ने सपना छ।
अहिले कति उठेको छ रकम?
अहिले हाम्रो त्यही 2.5 लाख जति उठेको छ।
कति एउटा हात हाल्न कति लाग्छ भनेको छ डक्टरले, केही सल्लाह लिनुभएको छ?
अब यो अहिले चाहिँ त्यस्तो डक्टरसँग सल्लाह चाहिँ लिएको छैन, तर मेरो माथिबाट नभएको कारणले गर्दाखेरि चाहिँ अलि महँगै लाग्ने आर्टिफिसियल हात चाहिँ अलि एआई जेनेरेट हाल्यो भने चाहिँ राम्रो हुने हो। त्यसको लागि अब दाइले पछि बुझ्दै हुनुहुन्छ।
जस्तो काम गर्नलाई, जब गर्नको लागि हात नभएपछि प्रायः जब दिँदैनन्, त्यति कतिको यो खेपाइ सहनु भएको छ तपाईँले?
सही हो नि, ब्याचलर कटाएको छु मैले, बिबिएम गरेको छु।
ए अँ ब्याचलर पढ्नु भएको छ।
ब्याचलर अफ बिजनेस म्यानेजमेन्टमा मैले 3.30 ल्याएर पास गरेको छु फोरमा, हजुर फर्स्ट डिभिजनमै।
ए फर्स्ट डिभिजनमै?
तर अब जब चाहिँ त्यस्तै थियो, त्यस्तै जब नभइसकेपछि दाइ झन्न दाइ भेटिनु भयो। त्यो कसरी भेटिनु भयो भन्ने कुरा नि फेरि एकान्तमा बसेर तपाईँसँग कुरा गरौँ न।
ढुङ्गो ढुङ्गो खोज्दा देउता मिल्यो।
हजुर, ढुङ्गा खोज्दा देउता मिल्यो भन्नाले जिन्दगीमा अब बाँच्न त पर्यो, जसरी नै खाना त खानु पर्यो, दुईवटा हात भएको मान्छे पनि बाँच्ने नै हो, हातै नभएको मान्छे पनि बाँच्ने नै हो, खुट्टै नभएको मान्छे पनि बाँच्ने नै हो।
हो
त्यही भएर भगवान्ले कोही न कोही एउटा भगवान्को प्रतीकमा पठाइदिनुहुन्छ, त्यस्तै दुर्गेश दाई पठाइदिनु भएको।
तपाईँको जीवनमा।
तपाईँले त्यति धेरै त खोल्न नपर्ने हो, पछि म खोलौँला।
अन्तिममा छौँ, के भन्छ दर्शकलाई?
सम्पूर्णलाई नमस्ते टक्राउँछु सुरुमा, सम्पूर्णले सहयोग गरिदिनु होला, माया गरिदिनु होला। दुर्गेश दाईको चाहिँ ठुलो मन छ होइन, कोही मान्छेहरू नराम्रो भन्नुहुन्छ, नराम्रो भन्नुभन्दा नि बरु राम्रोतर्फ सोचौँ भन्नुहुन्छ दाइले। त्यस्तै गरी तपाईँहरू पनि राम्रो सोच्नतिर लाग्नु होला। अरू के हुनु छ र, त्यही हो, यति हो।
यति हो। हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
ल।